पढ्दाखेरि त ठ्याक्कै त्यही चिज त हुन्न होइन। पढाउँदाखेरि चाहिँ छुट्टा छुट्टै पढाइने गरिन्छ। अब तर फिलोसफिकल्ली हुनुपर्ने चिज चाहिँ त्यही हो। अब तर त्यसको त्यो जति टिक्नुपर्ने हो त्यति नटिकेको हिसाबले गर्दाखेरि चाहिँ अलिक काहीँ चाहिँ प्रब्लम छ कि भन्ने जस्तो चाहिँ हो क्या अरे। यसमा हुन्छ मल्टी पार्टी रिलेसन हो यो भनेको होइन। भनेपछि हामीले इन्जिनियरिङमा रोड मात्रै होइन, हामीले जुनसुकै पूर्वाधार बनाउँदाखेरि पनि त्यो त मल्टी स्टेक होल्डर भन्छौँ हामी होइन। त्यही भएर जेनरली भन्दाखेरि चाहिँ क्लाइन्ट, कन्ट्र्याक्टर र कन्सल्टेन्ट भन्छौँ। सो क्लाइन्ट भनेको चाहिँ जसले पैसा लगानी गरिरहेको हुन्छ, कन्सल्ट्यान्ट भनेको चाहिँ जसले डिजाइन एस्पेक्टहरू हेरिरहेको हुन्छ, कन्ट्र्याक्टर भनेको जसले बनाइदिन्छ होइन। कहिलेकाहीँ तिनटै चिज एउटैले गरेको पनि पाउन सकिन्छ, भनेको लगानीकर्ताले नै डिजाइन गरेर बनाउन पनि सक्ने भयो। तर अब यो सडक पूर्वाधारमा चाहिँ त्यो चिज अलिक कम हुन्छ, किनकि लगानीकर्ता प्रायः जसो सडकको चाहिँ सरकार हुने भयो भने डिजाइनकर्ता चाहिँ कोही कन्सल्टेन्ट या इन्जिनियर्सहरू हुने भए, अनि निर्माणकर्ता चाहिँ इन्जिनियरिङ फर्म पनि हुन सक्ने भयो या नन इन्जिनियरले लिड गरेको फर्म जहाँ इन्जिनियर्सहरूले जागिर खाने पनि भयो। त्यही भएर यो चाहिँ तिनवटाको के भन्छ भन्यो भने म्युचुअल कोअपरेसन बन्यो भने चाहिँ मिल्छ, नभए चाहिँ हाम्रोमा केही प्रब्लम छ। सो अब नेपालको कुरो गर्दै गर्दाखेरि चाहिँ कुनै एउटा पक्षको मात्रै दोष नभएर सुरुमा हाम्रो नेपाल सरकारले भने जति बजेट चाहिँ भने जस्तो क्वालिटीको निकाल्न नसकेको पनि केसेसहरू छ। जस्तै तपाईँले अहिलेसम्म नि ठेकदारले भनेको बेला पेमेन्ट नपाउनु भनेको पनि त्यो पनि त समस्यै हो नि त। हामीले खालि सडकलाई मात्रै समस्या भन्दा पनि त्यो पुरा इन्टिग्रेटेड भन्छ नि, यसलाई होलिस्टिक एप्रोच भन्छ नि, त्यो एप्रोचबाट हेर्दाखेरि चाहिँ हामीले घर बनाउँदा या सडक बनाउँदा या पुल बनाउँदा पहिले डिजाइन लेभललाई हामीले ठिक गर्नु पऱ्यो कि। हजुरले चाहिँ अब कम्प्युटर इन्जिनियर्सहरूले के भन्छ भने garbage in is garbage out भने चाहिँ हजुरले डिजाइनकै बेला राम्ररी सबै चिज प्लान गर्नु भएन भने अनि गएर त्यो बनाउँदाखेरिको मात्रै प्रविधिलाई हेरेर ठेकदारको मात्रै गल्ती हो या सडकमा प्रयोग भएका चाहिँ मटेरियल्सहरूको मात्रै गल्ती हो भनेर त्यसरी चाहिँ एकपक्षीय दोष लाउने स्थितिमा चाहिँ हामी छैनौँ कि नेपालको केसमा भने जस्तो लाग्छ। त्यही भएर कमी कमजोरी सबै पक्षबाट छ, तर एउटा ठुलो चुनौती चाहिँ जसरी सडक बनाइनुपर्ने हो थ्योरिटिकल्ली त्यसरी नबनेको स्थिति चाहिँ धेरै ठाउँमा पाउन सकिन्छ यदि चाहिँ माइक्रो लेभलमा गएर हेर्ने हो भने चाहिँ। हेलचेक्राइ पनि नभएका स्थिति त नहोला नि होइन भन्न, तर अब कसैलाई चाहिँ जुन तरिकाले बनाउने हो त्यो तरिका सुसूचित नभएको पनि अवस्था चाहिँ हुनसक्छ होइन। जस्तो तपाईँले भन्न खोज्नुभएको पहिलो पोलिसी लेभलमा जाने भने जस्तै मैले अहिले तपाईँको अगाडि कुरो गरिरहेको छु भन्नुको अर्थ पनि यो पनि एक लेभलको एडभोकेसी नै हो, किनकि अब हामीले चाहिँ कहीँ आएर सार्वजनिक रूपमा यो भनिरहेको छौँ भने चाहिँ त्यो लेभलको एडभोकेसी पनि हो। अब हजुरले म कार्यरत रहने चाहिँ के हुन्छ, विश्वविद्यालयले चाहिँ पोलिसी लेभलमा गभर्न गर्नु पर्यो भन्नुहुन्छ भने पनि हामीले गरिराखेकै हुन्छौँ। टक प्रोग्राम्सहरू कहिलेकाहीँ गरेको हुन्छौँ हामीले, हाम्रा ग्रेजुएट्सहरूलाई पनि हामीले हाम्रो कक्षामा हामीले पढाउँदाखेरि के के समस्या भइरहेको छ त नेपालमा र विश्वको स्तरीय त्यसको समाधानहरू पहिले नै पाइसकेका छन् भने यो समस्याहरूको समाधान चाहिँ फलानु प्रोजेक्टमा यस्तो भएको थियो, यहाँनिर भएको छन् भनेर भनेको। अब हजुरले ठ्याक अब समस्या चाहिँ कहाँ हुँदो रहेछ भने सबै चिज चाहिँ यो के भन्छ भन्ने नि, अब पोलिटिकल, ब्युरोक्रेटिकल र हामीले चाहिँ पार्लियामेन्टरी सिस्टममा जाने हो भने चाहिँ यो पोलिसी फर्मेसनमा चाहिँ एउटा इन्जिनियरले त्यहाँसम्म पहुँच राख्न अझै पनि गाह्रो भयो हो कि त। अब राख्दै नराखेको भन्दा पनि तालुकदार मन्त्रालयमा सचिवहरू त अहिले के हुनुहुन्छ भन्नुहुन्छ भने टेक्निकल सचिवहरू नै हुनुहुन्छ। सो बजेट फर्मेसनको बेला उहाँहरूले पक्का राख्नुभयो जस्तो लाग्छ। केही नभए पनि सडक विभागहरू जस्तो डेडिकेटेड निकायहरूले यो कुरा भनिराखेकै हुन्छ, तर अब त्यसलाई चाहिँ कसरी एक्जिक्युसन गर्ने भन्ने कुरामा चाहिँ कतै समस्या भयो होला। अब त्यत्रो लेभलमा त म पुगेको छैन माथि लेभलमा। अनि अर्को एउटा प्रब्लम चाहिँ कहाँ पनि देख्छु भनेपछि टेक्निकल कुरा चाहिँ नन टेक्निकल सेक्टरको एमपिजहरूले अथवा हाम्रो चाहिँ ब्युरोक्रेटिकल मान्छेहरूले लाई बुझाउन नसकेको या बुझ्न नखोज्नु भएको त्यो एउटा समस्या चाहिँ हो फेरि होइन। एउटा इन्जिनियर्सले गएर कुरो गऱ्यो भने चाहिँ यसले चाहिँ सम भनौँ न इलिगल अथवा अनइथिकल मिन्सको लागि नै आयो कि भन्ने जुन हेयको दृष्टिकोणले हेरिन्छ नि एउटा इन्जिनियर्सहरूलाई, त्यो चाहिँ समाजले पनि चेन्ज गर्नुपर्छ। अब जस्तै इक्जाम्पलको लागि हामी भनेको त नवप्रबोधनात्मक भने चाहिँ हामीले चाहिँ के हुन्छ नयाँ टेक्नोलोजीहरूलाई एडप्ट गर्ने हो नि त। अब एडप्ट गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भने एडप्टेसनको बेलामा कहिलेकाहीँ चाहिँ त्यसको टेक्निकल पार्टमा फेलियर्स आउन सक्छ। अब त्यो भनेको मतलब चाहिँ त्यहाँनिर चाहिँ अनइथिकल मिन्स भइहाल्यो, भ्रष्टाचारै भइहाल्यो भनेर
सबै प्रोजेक्टमा भन्न नसकिन्छ। त्यही भएर कुन चिज चाहिँ हामीले चाहिँ प्र्याक्टिस गरिरहेछौँ, पाइलोटिङ गरिरहेछौँ, कुन चिजमा चाहिँ प्रुभन टेक्नोलोजी छ, पहिले त्यो दुईवटा चिजलाई छुट्याएर हेर्नुपर्छ। हामी युनिभर्सिटीको एस्पेक्टमा हेर्ने भयो भने चलिरहेको चलन चल्तीको चिज पनि बिग्रिन्छ भने चाहिँ के बुझ्नु पऱ्यो भने उसको नेग्लिजेन्स या केही प्रब्लम छ। तर तपाईँ नयाँ टेक्नोलोजी सिक्दै हुनुहुन्छ, काहीँ चिज तपाईँलाई त्यो चिज हाम्रो माटोमा कसरी, हाम्रो वातावरणमा कसरी युज हुन्छ त्यो थाहा छैन भने त रिजल्ट्स त हामीलाई पनि थाहा छैन नि त। त्यही भएर त्यो प्रोजेक्ट चाहिँ विफल भयो भन्दैमा चाहिँ जुन तरिकाको अहिले बजार हल्ला छ त्यसरी नै भनिहाल्नु नपर्ने स्थिति पनि हुनसक्छ। किनकि फेलियर पनि हामी इन्जिनियरिङ एजुकेसनमा चाहिँ हामी लर्निङ भन्छौँ कि यो गर्दा यस्तो हुँदो रहेछ भन्ने थाहा पाइयो भने पनि अर्कोचोटि त्यो गरिन्न नि त। अब त्यो चाहिँ एउटा हुन्छ। अर्को कुरो अघि हजुरले जोड्नुभएको 30% बेलो, अब एकदमै रोचक प्रसङ्ग छ यो चाहिँ। अब म आफै पनि इन्जिनियरिङ एस्टिमेसन र कस्टिङ पढाउँछु, त्यसमा यो लागत अनुमानको कुरो चाहिँ यो विशुद्ध टेक्निकल मात्रै नभनेर यो चाहिँ समहाउ फाइनेन्सियल एस्पेक्ट पनि छ यसमा। हामी इन्जिनियर्सहरूले गर्ने भनेको चाहिँ के भन्दाखेरि quantity estimate, design and quantity estimate हो। अब त्यसमा चाहिँ हामीलाई क्लाइन्टलाई कति चाहिन्छ, हाम्रो रिक्वायरमेन्ट हुन्छ नि, हाम्रो निड एसेसमेन्ट गरेर जुन प्रोसिजर हुन्छ त्यो फलो गरेर हामी गर्छौँ। सपोज चाहिँ हामीलाई 20 घनमिटर चाहिँ M20 को अथवा 1.5-3 को PCC लाउने भनेर हामीले काहीँ निकाल्यौँ, डिजाइन गरेर निकाल्यौँ, तर त्यसको मूल्य कति हुने हो भनेर चाहिँ एउटा इन्जिनियरले त्यसलाई भन्न सक्ने अधिकार अहिले राख्दैनौँ हामी। किन भन्नुहुन्छ भने 1 घनमिटर PCC को मूल्य कति हो भन्यो भने त हामीले जिल्ला दर रेट फलो गर्नुपर्छ। तपाईँहरूलाई थाहा नै छ होला जिल्ला दर रेट कसरी चाहिँ हामीले निर्धारण गरिरहेछौँ त भनेपछि 1 घनमिटर चाहिँ M20मा चाहिँ 8 बोरा जति चाहिँ सिमेन्ट लाग्छ, त्यस्तै 0.42 घनमिटर जति चाहिँ तपाईँको चाहिँ बालुवा लाग्छ, त्यस्तो 0.8 घनमिटर जति चाहिँ के अरे यो गिटी लाग्छ, पानी लाग्छ होइन। अब त्यही अनुसार चाहिँ हामीले के गर्दैनौँ भने रेट चाहिँ हामीले जिल्ला दर रेट लिनुपर्ने भएको हिसाबले गर्दाखेरि हामीलाई समस्या भयो। अब यसमा चाहिँ बिलो जाँदैमा समस्या होइन कि जिल्ला दर रेटमा समस्या पनि हुनसक्छ एउटा कुरो। अर्को कुरो चाहिँ ठेकदारले कहिलेकाहीँ क्यालकुलेटिङ गल्ती पनि हुनसक्छ। र अर्को कुरो चाहिँ के हुन्छ नि बजार भाउमा भएको मूल्यको माथि तल हुन्छ नि, फ्लक्चुएसनले पनि बिलो जान सक्छ। यसको अर्थ यो होइन कि हामीले के चाहिँ बुझ्न भएन भने बिलोमा प्रोजेक्ट जाने बित्तिकै क्वालिटी कम्प्रोमाइज हुन्छ भन्ने जुन बजारमा हाम्रो बुझाइ छ त्यो चाहिँ गलत छ। त्यो समहाउ के हुन्छ जिल्ला दर रेट भनेपछि फाइनेन्सियल स्ट्याटस र प्रत्येक जिल्लाको मार्केट स्टडीसँग डिपेन्ड हुने भएर कति जाने भन्ने कुरो त्यतिखेरको बजार दरमा भर पर्ने हो कि त्यो चाहिँ। यो चाहिँ विशुद्ध इन्जिनियरलाई चाहिँ जुन तरिकाले हामीले अहिले बोल्छौँ नि त्यसमा चाहिँ इन्जिनियर्सको मात्रै दोष छैन। सो हामीले जिल्ला दर रेट निर्धारण त हाम्रो सिडिओ साहबले नै बसेर चाहिँ उहाँको चाहिँ के भन्छ जिल्ला दर रेट के अरे डिस्ट्रिक्ट रेट फिक्सेसन कमिटी हुन्छ, त्यो कमिटीले बुझ्ने कुरो हो यो मोर डिटेलमा चाहिँ। बाटोको कुरो गर्दै हुनुहुन्छ नि हामीले बाटोलाई वर्गीकरण गर्दा दुई तरिकाको बाटो भन्छौँ। एउटा कालो सर्फेस जुन हजुरहरूले देख्नुहुन्छ हामी त्यसलाई कालो पत्रै भन्छौँ, र अर्को चाहिँ हामीले ढलान बाटो जुन गराउँछ अलिक त्यो चाहिँ खैरो फुस्रो ग्रे कलरको हुन्छ, त्यसलाई ढलान बाटो भन्छौँ। यो दुईटाको इन्जिनियरिङ एस्पेक्टै फरक छ। ढलान बाटोभित्र पनि फेरि टाइप्सहरू छ, फेरि चाहिँ त्यसको चाहिँ वर्गीकरण हुन्छ, अनि कालोपत्रे बाटोभित्र पनि फेरि त्यसका चाहिँ थुप्रै वर्गीकरणहरू हुन्छ। हामीले के बुझ्न भएन भने सबै कालोपत्रे एउटै हो भनेर बुझ्नु भएन। कालोपत्रे भनेको चाहिँ त्यो चाहिँ भनौँ न ग्रुपको नाम जस्तो मात्रै हो, त्यसभित्र वर्गीकरण छुट्टै हुन्छ। अब त्यो वर्गीकरण चाहिँ हामी कस्तो खालको भारवहन क्षमता भएको माटोमा चाहिँ हामीले बाटो बनाउँदैछौँ त, हामीले कति गाडी गुडाउँदैछौँ त्यसमा, अनि कति टन बोक्ने गाडी गुडाउँदैछौँ र त्यसको आधारमा हामीले बनाउनु पर्ने हुन्छ। र नेपालमै पनि सक्सेस नभएका प्रोजेक्टहरू होइन, नेपालमै पनि कतिपय तपाईँले चाहिँ प्रोजेक्टहरू हेर्नुभयो भने त्यो चाहिँ 15-20 वर्ष टिकेका बाटोहरू पनि छन् जुन अलिक अगाडि बनेका छन् ती बाटोहरू अब नबनेकै छन्। जस्तै पूर्व पश्चिम राजमार्ग पनि त्यति छिटो बिग्रेको प्रोजेक्टमा पर्दैन। जस्तै अर्को चाहिँ यो चाहिँ कोटेश्वरदेखि माथि हाम्रो यो दोलाघाट हुँदै जाने बाटो छ नि, यो अरनिको भन्छौँ होला हामीले, त्यो पनि राम्रै वर्ष टिकेको छ, त्यो पनि 15-20 वर्षको आसपासै टिकेको छ। त्यस्तै गरी यो पृथ्वी राजमार्ग पनि राम्रै वर्ष टिकेको छ। एकाध ठाउँमा काहीँ काहीँ चाहिँ हाम्रो चाहिँ के हुन्छ भने बाढी बर्खाले बिग्रिनु त्यो छुट्टै कुरो, तर टोटल इन टोटालिटी चाहिँ त्यस्तो प्रब्लम आएको सबै प्रोजेक्टमा होइन। तर रिसेन्टली अहिले लेटेस्ट बन्ने प्रोजेक्टहरूमा चाहिँ हजुरले भनेका कुराहरू सही हुन्। जब सङ्घीयता लागेर हाम्रो चाहिँ बाटोको चाहिँ निर्माणलाई तीव्रता पायो त्यतिखेर चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट र क्वालिटी कन्ट्रोललाई खासै अहिले मूल्यवान रूपमा नलगेको स्थितिहरू
पाउन पनि सकिन्छ, सबैले नगरेको भन्दा पनि जब तपाईँले चाहिँ बेला बेलामा चाहिँ क्वालिटी, जस्तै तपाईँ डक्टरकोमा जानुभयो भने डक्टरले पनि एकवटा उपचार गर्दैमा कोही बिरामी ठिक भएर गएको त सबै उपाय त हुँदैन। त्यस्तै हरेक हप्ता फलोअप बोलाए जस्तै हाम्रो पनि के हुन्छ भने हरेक ब्याच भन्ने हुन्छ कि भनेपछि यति मिटर क्युब चाहिँ काम गरिसकेपछि यतिवटा चाहिँ टेस्टिङ गरेको हुनुपर्छ र त्यो टेस्ट सक्सेस भयो भने अनि बल्ल अगाडि बढ्ने भनेको छौँ। र त्यो चिज डकुमेन्टेसनमा त हामीले देख्छौँ, तर साँच्चै भन्ने जेन्युनली भन्ने हो भने फिल्डमा चाहिँ सबैतिर नभइराखेको हो कि भन्ने हामीलाई पनि आशंका छ, किनकि यति छिटो नबिग्रिनु पर्ने एउटा कुरो। यसको अर्थ चाहिँ अहिले मैले भनेको चिज चाहिँ निर्माण पक्ष भयो, कन्स्ट्रक्सन। अर्को पक्ष भने चाहिँ डिजाइन पक्ष कि डिजाइनमा चाहिँ नेपाललाई प्रविधि मैत्री र नेपालको आफ्नै वातावरणीय धरातलमा कस्तो खालको बाटो चाहिँ टिक्छ त भनेर अध्ययन हुनुपर्नेमा हामीले चाहिँ के गरिरहेको छौँ भने धेरै जसो गाइडलाइन्स चाहिँ इन्डियन स्ट्यान्डर्ड फलो गरिरहेको हुन्छौँ। कतिपय के अरे गाइडलाइन्स अमेरिकन स्ट्यान्डर्ड, कतिपय चाहिँ युरोपियन स्ट्यान्डर्ड्सहरू हामीले फलो गरिरहेको हुन्छौँ। यसको मतलब त्यो चिज, त्यो गाइडलाइन्स त त्यो देशमा पो काम गरेको त, त्यो चिज हाम्रोमा पनि काम गर्छ भन्ने त छैन नि त। एउटै तरिकाले ज्वरो दुईवटा मान्छेलाई आयो भने दुइटैलाई सिटामलले काम नगरेको पनि हुनसक्छ नि त। सो हामीले डायग्नोसिस एस्पेक्टमा पनि हामी कमी कमजोरी छ कि, सो डिजाइन एन्ड डायग्नोसिस एउटा भयो, अर्को चाहिँ कन्स्ट्रक्सन र क्वालिटी कन्ट्रोल अर्को भयो। यो दुईवटा चिजलाई चुस्तता बनाउने हो भने अहिले आएका समस्याहरूका धेरै सल्युसनहरू पाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यसमा त पक्कै पनि हुन्छ। अघि भने जस्तो कालोपत्रे भन्ने बित्तिकै त्यो भनेको चाहिँ वाटर रिपेलेन्ट भन्छौँ हामी त्यसलाई भन्छौँ। अब भन्नुको अर्थ त्यसमा चाहिँ पानी र धुलो पऱ्यो भने त्यसले खास त्यो भनेको चाहिँ हामीले चुइगम खाए जस्तै, चुइगम जस्तै टाँस्ने काम गर्ने हो क्या। त्यसले स्ट्रेन्थ भनेको दुईवटा गिटीहरूलाई चाहिँ त्यसले जोड्ने काम गर्छ। यसको मतलब त्यसले जोडाइ जति राम्रो बनाउन सक्छ त्यति नै त हाम्रो बाटो चाहिँ बलियो हुँदै जान्छ। र हो यो चिजलाई चाहिँ यो मौसमले कहाँनिर असर गर्छ भन्नुहुन्छ भने चाहिँ त्यसको जुन जोडाइमा चाहिँ के हुन्छ, हामी फ्लेक्सिबिलिटी र स्टिफनेस भन्छौँ कि भन्छ, गर्मीमा अलिक गिलो गिलो हुन्छ होइन, जाडोमा अलिक कडा कडा हुन्छ। भनेपछि यो दुईवटा चाहिँ के हुन्छ टेम्परेचरसँग रिलेटेड हुन्छ, तापक्रमसँग हुन्छ। अलिक धेरै तापक्रम भयो भने चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो अलिक गिलो गिलो हुँदै जान्छ। अब गिलोमा तपाईँले चाहिँ बेसी भार वहनलाई बगाइदिनु के अरे कुदाइदिनु भयो भने त त्यो दब्ने भयो नि त। अनि जाडोमा चाहिँ त्यो अलिक कक्रिन्छ भने चाहिँ त्यो चाहिँ कङ्क्रिट जस्तो भइदिन्छ। कङ्क्रिटमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ तपाईँले अलिक धेरै भारवाहन त्यहाँ चलाइदिँदा त्यो फुटिदिन्छ, एउटा चाहिँ पग्लिन्छ, एउटा लेभलमा फुट्छ। यसको अर्थ हाम्रो चाहिँ रेन्ज हुन्छ, टेम्परेचर रेन्ज हुन्छ। सो यो टेम्परेचर रेन्ज अनुसार अलकत्रको पनि क्वालिटी नै छुट्टै हुन्छ। तपाईँले गर्मीमा ठाउँमा गर्नुपर्ने अलिक अलकत्र छुट्टै हुन्छ, जाडो ठाउँमा गर्नुपर्ने अलकत्र छुट्टै हुन्छ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरो चाहिँ कुन मौसम र कुन चाहिँ टेम्परेचरमा कुन अलकत्रको क्वालिटी युज गर्ने त्यो मात्रै पनि हामीले चाहिँ हेर्न सक्यौँ भने पनि अहिलेको जुन यो समस्या आइरहेछ नि अलकत्रमा, त्यो केही हदसम्म समाधान हुन्छ। अब अर्को चाहिँ समयको कुरा गर्नुहुन्छ भने अघि मैले भनिहालेँ, पानीको बेला त अलकत्र गर्नु राम्रो होइन। यसको मतलब सबै अलकत्र गर्न सकिँदैन भन्ने चाहिँ हुँदैन। फेरि जुन अलकत्र हामी चाहिँ हट मिक्स भन्छौँ, जुनलाई तताएर गर्नुपर्ने छ त्यो चाहिँ पानीसँग गाह्रो मान्छ, तर त्यसमै हामीसँग कटब्याकहरू भन्ने हुन्छ, हामीसँग इमल्सनहरू हुन्छ। त्यो इमल्सनलाई चाहिँ फेरि पानीले खासै असर नगर्ने पनि हुनसक्छ। त्यही भएर पानी नै पर्ने बेलामा गर्नै पर्ने हामीसँग बाध्यता छ भने हामी इमल्सनतिर पो जाने हो कि त, तताएर नगर्ने। अहिले चाहिँ हामी कोल्ड मिक्स अस्फाल्ट पनि भन्दैछौँ, त्यो प्रविधिमा पो जाने हो कि त। जुन अहिले तपाईँहरूले चाहिँ के भन्छ तात तातो ल्यायो अनि पेलेको देख्नुहुन्छ, त्यो चाहिँ पानी परेको बेला, पानी भए ठाउँमा, धुलो भए ठाउँमा हामी त्यसलाई चाहिँ गर्न सक्दैनौँ। सो अब कुन तरिकाको प्रविधि र सामान युज गर्नुहुन्छ तपाईँले त्यो 12 मौसममा कुन मौसम कुन महिनामा गर्ने, तपाईँले त्यतिखेर कन्स्ट्रक्सन प्लानिङ गर्दैखेरि विचार गर्नुपर्ने कुरा हो। यो चाहिँ मटेरियल अघि हामीले गफ गरेको चाहिँ सबै कन्स्ट्रक्सन एन्ड मटेरियल एस्पेक्टमा, हामीले डिजाइन एस्पेक्टमा गयौँ। यो भनेको चाहिँ प्लानिङ एस्पेक्टमा भयो। यो चाहिँ इन्टरमोडल प्लानिङ भनेर जुन हुन्छ, इन्टरमोडल भनेको चाहिँ एकभन्दा बेसी यातायातका साधनहरू प्रयोग गरेर हामीले चाहिँ यातायातको एसेसिबिलिटी एन्ड मोबिलिटी भन्छौँ हामीले पढाउँदा हाम्रो विद्यार्थीहरूलाई। एसेसिबिलिटी भनेको पहुँच मार्ग, मोबिलिटी भनेको तपाईँले चाहिँ कति छिटो चाहिँ त्यहाँ पुग्नुहुन्छ त, त्यो दुईवटा चिज हुन्छ। यसको अर्थ एउटै चाहिँ साधन युज गरेर, एउटै चाहिँ मोड युज गरेर कहिलेकाहीँ त्यो नहुन सक्छ। त्यही भएर तपाईँहरूले विकसित देशतिर अथवा इन्डियामै पनि हेऱ्यो भने के गर्छौँ, रोड र मेट्रोको कम्बिनेसन, रोड र ट्रेनको कम्बिनेसन, रोड र पानी जहाजको कम्बिनेसन, एयरपोर्ट र रोडको कम्बिनेसन त हामीले यहीँ पनि टेस्ट गरिरहेछौँ। काहीँ काहीँ चाहिँ रोड, एयरपोर्ट र पानी जहाजको कम्बिनेसन। अब यो चिज चाहिँ हेर्नुपर्छ र हाम्रो यो इन्भेस्टमेन्ट, अब हामीले रोडलाई चाहिँ लाइन इन्फ्रास्ट्रक्चर भन्छौँ, त्यो चाहिँ लाइन जस्तै गरेर बनाउनु पर्ने हुन्छ।
अनि मेट्रो पनि लाइन हो, तर मेट्रो र रोडमा अथवा ट्रेन र रोडमा के फरक पाउनुहुन्छ भने रोडले चाहिँ डोर टु डोर सर्भिस दिन्छ। तपाईँलाई जहाँबाट मन लाग्छ तपाईँ त्यहाँबाट स्टार्ट गर्नुहोस्, तपाईँलाई जहाँ पुग्न मन लाग्छ बाटो भए ठाउँ त्यहाँ पुग्नुहोस्। तर मेट्रो र ट्रेन चाहिँ यस्तो हुँदैन, त्यो तपाईँ स्टेसनमै पुग्नुपर्ने हुन्छ, तपाईँ स्टेसनमै उत्रिनुपर्ने हुन्छ। र स्टेसन र स्टेसनको बिचमा मान्छे अब कहाँ जाने त, फेरि बाटो त चाहियो होला फेरि। त्यही भएर ट्रेनले मात्रै चाहिँ हाम्रो विकासलाई पनि छुँदैन। सो रोड चाहिँ सबैको परिपूरक नै हो। अब रोड, ट्रेन, पानी जहाज, एयरपोर्ट, अझै रोपवे पनि भन्छौँ नि हामी अहिले होइन। रोपवेलाई चाहिँ कसरी कम्बिनेसनमा लाने भनेर चाहिँ यो चाहिँ प्लानिङ लेभलमै आउने कुरो हो। भनेपछि तपाईँले चाहिँ कति छिटो मान्छेलाई कुन तरिकाले एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ। अब यो चाहिँ ट्रिप जेनेरेसन र ट्रिप फर्मेसन भन्छौँ हामीले यसलाई। अब त्यो ट्रिप भनेको चिज चाहिँ तपाईँको प्यासेन्जरको भलममा भर पर्छ क्या, कति मान्छे छ त। फेरि थोरै मान्छे भएको ठाउँमा तपाईँले चाहिँ लगेर ट्रेन गर्नु भने त फाइदा हुँदैन। तर जापान त एकदम सस्टेनेबल भइरहेछ नि, चाइना पनि एकदम सस्टेनेबल भइरहेछ ट्रेनमा। सो नेपालमा चाहिँ ट्रेन सस्टेनेबल हुन्छ कि हुँदैन भन्नु अगाडि हामीले त्यो लेभलको त्यसले बेनिफिट कस्ट एनालाइसिस चाहिँ ब्रेक इभन आउँछ कि आउँदैन, हामीले त्यतातिर जानुपर्ने हुन्छ। यस्तो अब यो टाइम भ्यालु अफ मनी भन्छ अनि मार्जिनल कस्ट, हामीले इकोनोमिक्समा प्रायः जस्तो यो चिज पढ्छौँ, फाइनेन्सियल अथवा इकोनोमिक्स। यसको अर्थ तपाईँको देशको इकोनोमी जिडिपी कति छ त, त्यही अनुसार प्रति व्यक्ति आय कति छ त, त्योसँग चाहिँ मान्छेको पर आवर चाहिँ मोनिटाइज हुन्छ कि। जस्तै एउटा डक्टरले एक घन्टामा जाममा बस्नु, एउटा इन्जिनियर एक घन्टामा जाममा बस्नु र एउटा चाहिँ मजदुर एक घन्टामा जाममा बस्नु त बराबरी मार्जिनल कस्ट अथवा त त्यसको लागि चाहिँ के हुन्छ, टाइम भ्यालु अफ मनी त हुन्न। सो हामीले मेट्रोमा जाने हो भने चाहिँ टाइम भ्यालु अफ मनीलाई चाहिँ इन्लार्ज गर्न सक्नुपर्छ। भनेको मतलब मैले एक घन्टामा ट्राभल गर्ने डिस्टेन्स चाहिँ मैले 10 मिनटमा पार गरेँ भने त मेरो 50 मिनट त बच्यो नि त। त्यो 50 मिनट चाहिँ मैले केहीमा काम गर्ने र अनि मैले पैसा कमाएँ र मैले ट्रेनको पैसा तिर्न सकेँ भने मात्रै मेट्रो सस्टेन हुन्छ, होइन भने मेट्रो या ट्रेन मात्रै बनाएर चाहिँ हुन्छ। जस्तै हाम्रै साझा बस पनि पहिले राति चल्थ्यो 10-11 बजीसम्म, बिचमा सस्टेन नभएर फेरि बन्द गऱ्यो नि। तर त्यो कुरो भनेको चाहिँ टोटल्ली इकोनोमिक र डेभलपमेन्ट र तपाईँको प्रोफेसनल्ली कसरी चाहिँ सोसाइटी डेभलप हुन्छ त्यससँग भर पर्छ। यो यातायात भनेको चाहिँ आफैमा प्रथम चिज होइन, यो चाहिँ जहिले पनि के हुन्छ यसले अरू चिजको परिपूरक हो, यो आफैमा के भन्छ मेन चिज होइन। यो त्यही भएर हामी चाहिँ यसलाई चाहिँ जहिले पनि परिपूरकको रूपमा गर्छौँ। त्यही भएर यो चिज चाहिने नचाहिने भन्दा पनि नेसनल भिजन के हो त, हामीले प्रति व्यक्ति आय अबको 10 वर्षमा कहाँ पुग्ने सोचेका छौँ, त्यही अनुसार उद्योग धन्दा देशको कहाँ कहाँनिर बनाउने होइन, अनि त्यो उद्योग धन्दामा मान्छेहरू कहाँ कहाँबाट लिएर जाने, हामीले र मेटेरियल्स कहाँबाट ल्याउने, अनि हामीले चाहिँ फाइनल प्रडक्टलाई कहाँ पुर्याउने र त्यसको मोबिलिटी, त्यसको ट्रान्सपोर्टेसन कस्ट कसरी हिसाब गर्ने, त्यो चिजलाई हेऱ्यौँ भने बल्ल मेट्रो या ट्रेनको उपदायिता बढ्छ। नभए चाहिँ यो चिजलाई अहिले जुन तरिकाले हामीले सोचिरहेछौँ यो अहिलेको सोचाइको लेभलमा चाहिँ हामीलाई मेट्रो भनेको हामीले नेपालीमा भन्दा सेतो हात्ती जस्तो भन्छौँ नि होइन, भने चाहिँ हामीले यदि चाहिए हामीलाई थाहा छ जाम परि पनि रहेको छ, अघि हजुरकै स्टुडियोमासम्म आउन पनि म जाम परेँ होइन, यसको अर्थ यो होइन कि म जाम पर्दैमा मेट्रो सस्टेन हुन्छ भने होइन। मैले मेट्रो, किनकि मेट्रो एकदम महँगो चिज हो, मेट्रोको भाडा तिर्न सक्ने हैसियत मसँग छ भने मेट्रो चल्छ, होइन भने चल्दैन। So it's really highly related with economical development.